सन् 2015मा इरान र अमेरिका बीच भएको आणविक सम्झौता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकलौटी रूपमा खारेज गरेर इरानमाथि आक्रमण गर्नुको प्रमुख कारण र उद्देश्य के थियो? युद्ध विरामका लागि पाकिस्तानमा भएको वार्ता किन सफल हुन सकेन? यो युद्धको मुख्य कडी के हो? इरानबाट अमेरिका के चाहन्छ? युद्धले अब कस्तो मोड लिँदैछ? अमेरिकामा ट्रम्पमाथि जसरी हत्याको प्रयास गरियो यसको वास्तविकता र सङ्केत के हो? र नेपालको सन्दर्भमा चीन विरुद्धको मिसनमा अमेरिका जसरी खुलेर प्रवेश गरेको छ यसको परिणाम के हुन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका विज्ञ दीपक गेवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
इरान र अमेरिका बीचको जो यो युद्ध छ 28 फेब्रुअरीबाट सुरु भयो र युद्ध भएको 40 दिनपछि चाहिँ युद्ध विरामको लागि पाकिस्तान मार्फत पहल गरियो। वार्ता पनि भयो त्यहाँ, तर युद्ध रोकिएन। सञ्चार माध्यममा आएअनुसार चाहिँ अमेरिकाको उसको माग भनौँ, उसले चाहिँ 400 केजी युरेनियम अमेरिकालाई दिनुपर्ने, त्यसपछि यो हर्मुज जलडमरूमा चाहिँ आधा स्वामित्व चाहिँ अमेरिकाले पाउनुपर्ने, यो खालको उसको माग रहेको देखियो। इरान र अमेरिका बीचको जो यो युद्ध छ, यो युद्ध कसरी सुरु भयो र पाकिस्तानको वार्ता किन असफल भयो, युद्ध किन रोकिएन?
अब यसमा पहिलो कुरा त एउटा के भन्नुपर्छ हामीले भने, र हामी विशेष गरी यो नेपालीहरू र यो ग्लोबल साउथ भन्छ नि, दक्षिणा मुलुकहरू, हामीहरूले आफ्नो ओपिनियन बनाउँदाखेरि चाहिँ नि अब चाहिँ त पश्चिमा सोर्सहरूलाई मात्रै हेरेर बनायो भने चाहिँ हामी नराम्रोसँग फस्नेवाला छौँ। अब त हामीले चाहिँ फराकिलो अरूले के भनिरहेछ भने हेर्नुपर्ने भयो। खालि सिएनएन बीबीसी हेरेर मात्रै अब चाहिँ हुने रहन्छ भने त देखिसक्यो, किन उनीहरूले त उनीहरूको हितको लागि मात्रै, उनीहरूको हित अनुसारको मात्रै इन्फर्मेसन दिँदा रहेछन्, त्यसको चाहिँ नि व्याख्या पनि उनीहरूकै हित अनुसार मात्रै हुँदो रहेछ। त्यसैले अब हेर्ने हो भने त साँच्चै भन्यो भने चाइनाको सिजिटिएन, अल जजिरा होइन, अलिकति रसियाको आरटी र चाहिँ स्पुटनिक, यिनीहरू होइन, दक्षिण पूर्व एसियाका चाहिँ नि न्युज सोर्सहरू हेर्नुपर्छ है। त्यसले गर्दाखेरि कम्प्लिटली फरक भ्यू चाहिँ आउँछ। जस्तो म दुईवटा तपाईँलाई अहिले हालसालको उदाहरण दिउँ। भर्खरै यो पाकिस्तानको सायद इमरान खानको सरकारमा हो जस्तो लाग्छ, परराष्ट्र मन्त्री पनि हुनुभएको थियो क्यार होइन, मलेहा लोधी भन्ने एम्बेसडर पनि हो क्यार होइन, उहाँको एउटा अन्तर्वार्ता थियो क्या यो इरानको सिचुएसनमा, यति राम्रोसँग व्याख्या गरेको छ होइन, र पाकिस्तानको रोल पनि उसले एकदम क्रिटिकली हेरेको छ क्या। उसले चाहिँ महिला हो होइन, उहाँले चाहिँ एकदम पाकिस्तानको रोल पनि त्यो न भारतले चाहिँ गाली गरे जस्तो मात्रै, न अरूले चाहिँ तारिफ गरे जस्तो मात्रै गरेको छ। किनभने यो चाहिँ नि खालि पर्सनालिटी बेस्ड भयो र साँच्चैको डिप्लोमेसी चाहिँ भएन भन्ने क्या होइन। इरानियनहरू तयारी भएर आए, तर चाहिँ नि अमेरिकनहरू त तयारै थिएनन्। इरानले त नेगोसिएट गर्न चाहिँ हरेक टपिकमा 100-200 पेजका डकुमेन्टहरू लिएर आएर रहेछ है, जबकि अमेरिकाको चाहिँ नेगोसिएट गर्ने भने चाहिँ ट्रम्पको ज्वाइँ है र उसको साथी विटकफ भन्ने जो चाहिँ नि जग्गा प्लटहरू हुन् तिनीहरू, नेपाली भाषामा भन्ने हो भने अब अमेरिकनमा त रियल इस्टेट एजेन्ट भन्छन्, अब त्यो भने चाहिँ जग्गा प्लटर है। अब त्यो जग्गा प्लटरले डिप्लोमेसी र हिस्ट्री के बुझ्ने? अर्को सिङ्गापुरको परराष्ट्र मन्त्रीले चाहिँ नि युक्रेनको बारेमा र चाहिँ नि यो इरानको बारेमा बोलेको एकचोटि हेर्नुपर्छ है। जे होस्, सिङ्गापुर जस्तो देशको परराष्ट्र मन्त्री हो, लडतर मान्छे त होइन नि है।
हजुर हजुर।
यति राम्रोसँग युक्रेनको बारेमा पनि मैले अरू त्यो पश्चिमा सोर्स कामै छैन, त्यो त खालि एउटा चाहिँ रसियाले एट्याक गर्यो भने, ए बाबा अमेरिकाले चाहिँ नि नेटो एक्सप्यान्ड गरेर रसियामाथि एट्याक गरेको सन् 2014देखि हो, यो पुटिन त्यसै बौलाएर सन् 2022मा चाहिँ नि एट्याक गरेको होइन, त्यो कथा छ क्या पछाडि। यो सिङ्गापुरको परराष्ट्र मन्त्रीले यति राम्रोसँग बोलेको छ कि त्यो हेर्नुपर्छ क्या। यो मैले भन्नुको मतलब के हो भने अहिले यो कुरो गर्नु अगाडि होइन, हामी कुन सोर्सबाट चाहिँ कस्तो इन्फर्मेसन चाहिँ नि पायौँ र त्यसलाई हामीले कुन वजन दिएर ठिक बेठिक के भन्यो भने अब हाम्रो काँधमा धेरै ठुलो जिम्मेवारी आयो। खालि सिएनएन बीबीसीले भन्यो भनेर मात्रै पुग्नेवाला छैन अब है, या पश्चिमा मिडियाले है। त यही सन्दर्भमा तपाईँको प्रश्नमा चाहिँ यो किन यो वार्ता साँच्चै भने नै भएकै छैन। पहिलो वार्ता भयो है, तर त्यो वार्तामा चाहिँ भएन, किन भनेदेखि चाहिँ नि भएन।
पहिलो वार्ता भयो, दोस्रो वार्ताको प्रयास हजुर हजुर
ट्रम्पले नै उसको ज्वाइँहरूलाई रोक्नु पऱ्यो, जबकि इरानबाट त आयो नि, आएको थियो।
इरानबाट चाहिँ आएको थियो। हजुर
तर प्रष्ट इरानियनले के भन्यो भने ट्रम्पले यो कुनै वार्तै होइन, यो नेगोसिएट गर्न होइन, इरानलाई चाहिँ एउटा चाहिँ नि सरेन्डर गर भनेर चाहिँ नि आत्मसमर्पण गर भनेर मात्रै चाहिँ भनिरहेछ भन्ने आयो कि कुरो। तेरो युरेनियम हामीलाई दिनुपर्छ, तैँले यो गर्न पाउँदैनस्, तैँले त्यो गर्न पाउँदैनस्, यताउता स्ट्रेट अफ हर्मुज भने अब स्ट्रेट अफ अमेरिका बनाउने होइन भने जस्तो चाहिँ नचाहिने कुरो गर्न थालेपछि इरानले भने यो चाहिँ वार्ता होइन, यो हामी त्यसरी चाहिँ प्रेसरमा खालि ऊ चाहिँ मान्दैनौँ भन्ने हो उसले है। र अहिले ट्रम्पको हालत खराब किन के छ भनेदेखि अब अगाडि कसरी जाने, अब बमिङ गरौँ। अस्तिको त्यो लडाइँमा के भएछ, अब त्यही अगेन अरू वैकल्पिक स्रोतबाट हेर्नुपर्छ। इरान इजरायलको त्यो फलामे चाहिँ नि एउटा चाहिँ नि कवच भनिन्थ्यो नि, आइरन डोम भन्थ्यो नि, कुनै मिसाइलले हान्न नसक्ने, त्यो त ध्वस्तै पार्दैन इरानले।
हजुर
र अमेरिकाको सबैभन्दा ठुलो चाहिँ त्यो राडार सिस्टम चाहिँ नि जुन थियो 5000 किलोमिटर परसम्म चाहिँ हेरेर गर्ने, त्यसलाई पनि ध्वस्त पार्दैछ। हाइमार्स चलाउने राडार सिस्टमहरू सानतिनो पनि ध्वस्त पार्दैछ। गर्दाखेरि त के हो भने अमेरिकाका युद्धपोतहरू इरानको मिसाइलले भेट्टाउन सक्ने भन्दा पर अहिले चाहिँ नि हिन्द सागरमा बसिरहेछन्, इरान नजिक आउनै सक्दैन युद्धपोत अमेरिकाको।
हजुर हजुर
किनभने त्यो सेटेलाइट कम्युनिकेसनले उनी गर्नै दिँदैन। इरानले एउटा ड्रोन पठाइदियो भने $2 लाख पर्ने ड्रोनले हानिदियो भने उसको अरबौँ अरबौँ पर्ने चाहिँ नि युद्धपोत खत्तम हुन्छ है। त भनेपछि यहाँ धेरै ऊ देखियो र सफल नभएको कारण चाहिँ नि अमेरिकाले वास्तवमा चाहिँ इरानलाई त सरेन्डर गर मात्रै भनिरहेको छ, वार्ता गरिरहेको छैन। अब इरान मान्दैन, हामी कहाँ सरेन्डर गर्छौँ होइन। अब त्यसमा पनि उसलाई चाहिँ सहयोग चाहिँ नि अहिले धेरै अरू राष्ट्रहरूबाट इरानलाई सहयोग गइरहेछ। हालत चाहिँ नि यो खाडी मुलुकका चाहिँ नि जुन राज्यहरू छन् तिनीहरूमा चाहिँ अहिले हालत खराब छ, किनभने उनीहरूले अमेरिकालाई साथ दिए, अमेरिकाको बेस त्यहाँ बनाउनु दिए होइन, कि अमेरिकाले हामीलाई प्रोटेक्ट गर्छ भनेर। आखिर अमेरिकाले त प्रोटेक्ट गर्दो रहेछ, उल्टो चाहिँ नि उनीहरू नै टार्गेट हुँदो रहेछन्, त्यो देखियो होइन। अब दुबई, अब आज चाहिँ नि यो युनाइटेड अरब एमिरेट, संयुक्त अरब एमिरेट भन्छ नि, त्यसको एउटा ठुलो हिस्सा चाहिँ नि छुट्टिएर अब छुट्टै राज्य हुने भन्ने कुरा आइरहेको छ कि है, युएईको है कुन चाहिँ नि शेखले अब चाहिँ त्यो मस्काट नजिकको चाहिँ नि यिनीहरूले चाहिँ आज हामी छुट्टिन्छौँ भन्ने जस्तो कुरा आइरहेको छ।
हजुर हजुर
किनभने के देखियो भने अमेरिकासित साथ लगाएर त हामी त झन् असुरक्षित हुँदो रहेछौँ भन्ने है। हामी आज त्यताबाट जाँदैनौँ, तर हामीले पनि यो एसएसपी र के र के एमसिसीमा लगाएपछि हाम्रो पनि के दुर्दशा हुन्छ भन्ने चाहिँ नि अब हाम्राले पनि अलिकति विचार गर्ने हुन्छ, त्यतापट्टि आज नजाउँ है। तर मुख्य चाहिँ नि कुरो चाहिँ नि यो वैकल्पिक उसबाट हेर्नुपर्छ हामीहरूले। अब वैकल्पिक मिडियाहरू र राम्रो मिडियाहरू मैले भनिहालेँ, अब पाकिस्तानको चाहिँ परराष्ट्र मन्त्री, सिङ्गापुरको परराष्ट्र मन्त्रीहरूले बोलेको इत्यादि धेरै फरक छ क्या, धेरै फरक छ। त्यसले बताउँछ कि चाहिँ अमेरिका चाहिँ नि इजरायलको चङ्गुलमा कसरी फस्यो। अहिले वैकल्पिक अमेरिकी मिडिया जस्तै चाहिँ यो यङ टर्क्स भन्ने छ एउटा क्या, युट्युबमा जानुहोस्, राम्रो छ तिनीहरूको त्यो है, चेङ्क उइगर र अन्ना कास्पारियान हो कि के भने दुइटाले चलाउँछन्, यति राम्रोसँग व्याख्या गर्छन् होइन।
हजुर हजुर।
र तिनीहरूले देखाएको छन् कि चाहिँ नि अमेरिकाको परराष्ट्र नीति भनौँ कि अमेरिकालाई नै चाहिँ पुरै पुरै सङ्घीय शक्ति अमेरिकाको चाहिँ नि इजरायलले चाहिँ नि कब्जा गरिसक्यो भन्छ र नत्थी लगाएर अमेरिकालाई। ट्रम्पले त म एउटा पनि युद्ध सुरु गर्दैन भनेर, र पहिलो ट्रम्पको एडमिनिस्ट्रेसन जुन थियो पहिलो, त्यसमा गरेन, धेरैले त्यसलाई मन पराएको थियो। ट्रम्प एकमात्र राष्ट्रपति थियो जो हाल दोस्रो विश्वयुद्धपछि जसले नयाँ युद्ध सुरु गरेन क्या। ओबामाले पनि गर्यो, बुसले पनि गर्यो, सबै होइन, बाइडेनले पनि गर्यो, ट्रम्पले गरेको थिएन। तर अहिले आएर त ऊ सबभन्दा काम नलाग्ने युद्ध गरेर त्यहाँ यति नोक्सानी भइसक्यो, त्यो बाहिर ल्याएको छैनन् यिनीहरूले। अझ यो पत्ता लगाउनु चाहिँ अरू मिडियामा जानुपर्छ क्या है। त यो हालत छ कि अहिले। त्यसैले चाहिँ नि यो युद्ध रोकिया छैन, तर यो युद्ध अगाडि जाला भनेर चाहिँ अमेरिकाभित्रै चाहिँ नि विश्वास चाहिँ छैन, किनभने यसले चाहिँ नि झन् हानि मात्रै गर्नेवाला छ, इरानले सरेन्डर गर्नेवाला छैन होइन। इरान भने अफगानिस्तान होइन, होइन, बलियो मुलुक हो त्यो होइन भन्ने चाहिँ आएको छ।
यो जुन पाकिस्तानको वार्ता थियो नि, पाकिस्तानको वार्तामा चाहिँ इरानले 10वटा शर्तहरू अगाडि सारेको थियो र अमेरिकाले त्यो 10वटै शर्तमा सहमति जनाइसकेपछि युद्ध विराम करिब करिब रोकियो।
हो, राम्रो थियो,
तत्कालिक अवस्थामा सञ्चार माध्यममा त्यस्तो आएको थियो, तर त्यसको 24 घन्टा नबित्दै फेरि इजरायलले
ल्याउन हान्न थाल्यो। हो हो
लेबनानमाथि हान्न थाल्यो। खास गरी अमेरिकाले ट्रम्पले चाहिँ सहमति जनाएको पछि त्यो 10 बुँदे सहमतिमा अडिग किन हुन सकेन अमेरिका, अथवा उसको त्यो एउटा चाल झुक्याउने चाल मात्र थियो त्यो?
अब अमेरिकाको हालत अब खराब छ, किन भनेदेखि धेरैले अब पत्याउँदैनन् क्या। कारण किनभने पहिलो कुरो त योभन्दा अगाडि इरानभन्दा यो अहिलेको घटना अगाडि पनि हेरौँ, उसले वार्ता गर्न आउने टोलीलाई चाहिँ नि मारिदिएछ, सुलेमानीलाई त्यसै गरी मार्यो, वार्तामा गइरहेको छ सुलेमानी।
हजुर हजुर
त्यस्तै चाहिँ ओमानमा वार्ता हुने भनेर हिँडेको बेलामा उसले बमबारी गरेर ओमानमा वार्ता हुन जाने चाहिँ डेलिगेसनलाई नै मारिदियो नि। योपालि पनि त्यो जब इरानियनहरू पाकिस्तान आए होइन, उनीहरूले प्लेन फेरेर फर्काएर रहेछन् कि, तेहरान नगइकन त्यो अर्को ठाउँमा ओर्लेर अनि गाडीबाट गए भन्ने चाहिँ नि त्यो आइसक्यो त्यो। किनभने अमेरिकाले त्यो वार्ता टोलीले मार्देला भन्ने भनेपछि त अमेरिकालाई विश्वास गर्ने ठाउँ चाहिँ नि अहिले देखिएन, पहिलो कुरा त। दोस्रो कुरो चाहिँ नि के हो भनेदेखि अमेरिकाको फरेन पोलिसी भनेको चाहिँ नि कस्तो भने आफ्नो अमेरिकाको हितभन्दा पनि इजरायलको र नेतन्याहुले के भन्छ त्यसबाट चलेको देखियो। जबकि युद्धविराम भनिसकेपछि त्यो हुनुपर्ने, तर नेतन्याहुले त्यसलाई चाहिँ नि खतम पारेर लेबनानलाई हान्न थाल्यो। अब लेबनानमा इरानका चाहिँ नि समर्थकहरूलाई हान्न थालेपछि इरान किन चुप लाएर बस्थ्यो होइन, कुरो त त्यही हो। त्यसैले अमेरिकाको पोलिसी चाहिँ नि यो ज्युइस लबी भन्छ अमेरिकामा होइन, यहुदीहरूको लबी एकदम धनाढ्यहरूको चाहिँ पावरफुल बेस छ। जस्तै एउटा यहुदी महिलाले ट्रम्पलाई चुनाव जित्नलाई $10 करोड दिएकी रहेछ, $100 मिलियन। त्यस्तो अरूले एप्याक भन्ने छ एउटा, अमेरिका Israel political action committee भन्ने छ, जसले पैसा उठाएर कुन सेनेटरलाई जिताउने, कुन काङ्ग्रेसमालाई म्यानलाई जिताउने, कुन प्रेसिडेन्ट कसलाई जिताउने भनेर टन्नै पैसा खर्च गर्दो रहेछ। र त्यहाँबाट एप्याकबाट पैसा पाएकाहरूले इजरायलको विरोधै गर्न नसक्ने, जबकि त्यो अमेरिकाको हितमा छैन। त्यसैले अमेरिकाभित्र पनि अहिले चाहिँ नि एकदम उकुस उकुस भइरहेछ र त्यहाँभित्र पनि अब चाहिँ नि सहिलो छैन, किनभने यो रिपब्लिकन पार्टीले अब चाहिँ आउने नोभेम्बरको इलेक्सनमा नराम्रोसँग हार खानेवाला छ भन्ने चाहिँ त्यो आइसक्यो। अहिले पोलिङले के देखाएको छ भने ट्रम्पको चाहिँ नि पपुल्यारिटी अहिले अमेरिकामा सबभन्दा लोएस्टमा 30 हो कि पर्सेन्ट कतिमा पुगिसक्यो। त्यस्तो त कहिले पनि पहिले भएको थिएन अरे क्या है, त्यो पनि छ।
हजुर हजुर
अर्कोतिर इजरायललाई सपोर्ट गर्ने भन्ने अहिले पहिले 60, 70, 80% हुन्थ्यो, अहिले झरेर त्यो 30%तिर आइरहेछ अरे। त्यसमा पनि युवाहरूको पोलिङ गर्दाखेरि, उनको मत सर्वेक्षण गर्दाखेरि त युवाहरूमा त 60-70%ले इजरायलले मान्दै मान्दैनन् रे, यसले नरसंहार गरे भनेर भन्छन्। त्यसले गर्दाखेरि अमेरिकाभित्र पनि त्यो प्रेसर आइसक्यो है। तर ट्रम्प चाहिँ नि कस्तो मान्छे भने ऊ चाहिँ नि धेरै दीर्घकालीन हेर्न नसक्ने, उसलाई तुरुन्त चाहिँ मिडियामा केही फाइदा हुने कुरो भयो भनेदेखि गरिहाल्ने भन्ने खालको देखियो क्या। र इजरायलको प्रेसर धान्न नसक्ने मान्छे रहेछ यो, किनभने इजरायलले उसलाई खरिद गरेर रहेछ।
हजुर हजुर। यसका धेरै आयामहरू जोडिएका छन् र सामान्य हिसाबले यो युद्ध रोकिने खालको पनि देखिँदैन, किनभने यसमा विश्व नै जोडिएको स्थिति छ।
हो।
यो युद्ध कसरी जान्छ, यसको परिणाम के हुन्छ, त्यसपछि यो युद्ध के शर्तमा अथवा कुन सहमतिमा मात्र रोकिन्छ, म त्यो सन्दर्भमा आउँछु। यो इरान र अमेरिकाको जो युद्धको चाहिने हिस्ट्री छ नि, इतिहास छ नि, यसको अलिकति लामो छ। खास गरी इरानलाई चाहिँ अमेरिकाले परमाणु हात हतियार उत्पादनमा रोक लगाउने जुन कुरा छ नि, इरान र इराक बीच नै 8 वर्ष युद्ध भयो।
हो, त्यहाँ इराकलाई समर्थन गरेको थियो अमेरिकाले इरानमाथि हमला गर्न।
हजुर हजुर। त्यसपछि सन् 2015मा त इरान र अमेरिका बीच त सम्झौता भएको थियो नि। ट्रम्प आइसकेपछि त्यो सम्झौता उनले उल्लङ्घन गर्यो भनेको ट्रम्प राष्ट्रपतिमा आइसकेपछि इरानमाथि अहिले हात हाल्नुको कारण चाहिँ के हो त खास?
हो, यो यहुदी पैसाको बल त्यति हो है, कुरै त्यही हो है। अब तपाईँ जुन भनिहाल्नुभयो नि, इरानले योभन्दा अगाडि ओबामाको टाइममै त्यही JPOCA, joint comprehensive plan of action भने सही गरिसकेको थियो।
सम्झौता गरिसकेका थियो।
त्यसमा पनि अन्तर्राष्ट्रिय एटोमिक एनर्जी एजेन्सीले होस् या अरू जुन निकायहरू छन् नि युएन सुएन, तिनले सर्टिफाई गरिसकेका छन् कि इजरायलले हतियार बनाउनु के पनि कहाँ आणविक हतियार बनाउनु के पनि गरेको छैन भनिसक्यो है।
हजुर हजुर।
त्यति मात्रै होइन, अमेरिकाको परराष्ट्र मन्त्रालयले समेत चाहिँ नि उसको आफ्नो रिपोर्टमा तुलसी गाबार्डले निकालेकी छ यो ट्रम्पकै टाइममा कि चाहिँ इरानले चाहिँ कम्प्लाई गरिरहेछ त्यो JPOCA भन्ने चाहिँ एग्रिमेन्ट है, उसले कम्प्लाई गरिरहेछ, उसले हतियार बनाएको छैन भनेर त भनिसकेको छ है। तर चाहिँ नि उही नेटेन्याहुको होइन, मान्छेले त नेटेन्याहुलाई सेटेन याहु पनि भन्छन्, सैतान याहु होइन, उसको प्रेसरमा र उसको ज्वाइँ त्यो जुन ज्यारेड कुस्नर भन्ने छ ऊ पनि यहुदी हो र यही यहुदी ग्रुपमा चाहिँ पैसा उठाउने गर्ने काम चाहिँ त्यो ज्यारेड कुस्नरले पनि गर्छ क्या, ट्रम्पको ज्वाइँ है, सन इन ल भन्छ है। एउटा जोक पनि छ क्या, अङ्ग्रेजी भाषामा त ज्वाइँलाई सन इन ल भनिन्छ नि है।
हजुर हजुर
अनि भनिन्छ कुनै पनि ल भने त कानुन होइन, कुनै पनि कानुन त्यति बलियो छैन रे जति सन इन ल अरे क्या। No law is more powerful than son in law अरे के होइन भन्ने एउटा चाहिँ व्यङ्ग्यको कुरा छ क्या है। त उसले गरेको छैन। अब ट्रम्पले एकतर्फी रूपबाट चाहिँ नि खारेज गर्यो। अब यसले गर्दा नै अमेरिकाको पोजिसन विश्वव्यापी रूपमा कमजोर छ, किनभने इरानले गरेकै थिएन हतियार होइन, उसले गएर त्यहाँ बम गर्न थाल्यो त्यहाँ होइन, उसको आणविक केन्द्र सबै बम गर्छु भन्यो, आखिर त्यो बम गरेर फेल भयो, किन इरान त सबै त्यो जमिन मन्दिर राखेको हुन्छ होइन। अब इरानले चाहिँ के भनिरहेको छ भने अब त हामी मान्दैनौँ तिम्रो कुरा, तिमीलाई युरेनियम दिने कुरो पनि छैन, पहिले रुसलाई दिने भन्ने कुरो थियो क्या, अहिले इरानले त्यो पनि अब छैन।
हजुर हजुर
अब हामी चाहिँ पुरा नयाँ भाष्यबाट जानुपर्छ कि तिमीहरूको चाहिँ विश्वसनीयता छैन, तिमीहरू चाहिँ एग्रिमेन्ट पालन गर्दो रहेछौ भन्ने त अब त प्रश्न अमेरिकनले एग्रिमेन्ट पालन गर्दो रहेछ होइन भन्ने आयो। अब यहाँ अब कुरो के आयो भनेदेखि चाहिँ नि मुख्य कुरो अब इरानले चाहिँ युरेनियम पनि राख्न पाउने रे, न्युक्लियर रियाक्टर पनि राख्न पाउने। आज भर्खर न्युज आएको छ, बङ्गलादेशले रसियाले बनाएको न्युक्लियर रियाक्टर गरेर बङ्गलादेश आज आणविक युगमा प्रवेश गर्यो। बङ्गलादेश न्युक्लियर रियाक्टर चलायो, के अरू देशको अधिकार छैन?
हजुर हजुर।
हामीले पनि नेपालमा त न्युक्लियर रियाक्टरबाट त बिजुली निकाल्नु पऱ्यो एकचोटि, किन हाम्रो त पानीले मात्रै भ्याउँदैन, जलवायु परिवर्तनले पानी सुक्यो भने भोलि के गर्ने छ नि। त्यो अप्सन त स्वतन्त्र राष्ट्रले त राख्छ नि, इरानले किन नराख्ने होइन? त्यो चाहिन्छ। त ट्रम्पको अधिकार छैन कि इरानले चाहिँ कुनै युरेनियम राख्नु पाउँदैन, आणविक के पनि राख्नु पाउँदैन भन्ने त उसको अधिकारै छैन नि होइन। त्यसैले इरानले मान्ने त्यो कुरै छैन। यहाँ प्रश्न अब के आयो भनेदेखि चाहिँ नि यो न्युक्लियर नन प्रोलिफरेसन ट्रिटी भन्ने छ नि, त्यसमा त अब त इजरायलसित त आणविक हतियार छ नि, त इजरायलको हतियार पनि त लियो नि त त्यहाँमा, उसमा इजरायलले राख्न पाउने हतियार अनि अरूले राख्न नपाउने भनेर यो अर्को चाहिँ नि एउटा ट्विस्ट आइसक्यो अब त होइन है। त्यो डिमोना न्युक्लियर प्लान्ट छ इजरायलको, त्यो इरानले हाने पनि थियो त्यो होइन। तर त्यहाँ चाहिँ उसले करिब कति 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 30-40वटा कति आणविक बमहरू त तयार छ अरे उसको त्यहाँ। त इजरायलले राख्नु हुने अरू राख्नु नहुने भन्ने यहाँ प्रश्न अब आउनु थाल्यो होइन। त्यसैले यो अहिले चाहिँ यो ट्रम्पको चाहिँ बेकुफी होइन र बदमासी भनौँ न, एकतर्फी रूपबाट चाहिँ भइरहेको एग्रिमेन्टलाई चाहिँ त्यसै गरेर जे पाए त्यही गर्दाखेरि अब चाहिँ अमेरिका पनि फस्यो यहाँ त। अब त
अमेरिका यो इरान युद्धमा ट्रम्प भन्नु पर्यो, किनभने राष्ट्रपति ट्रम्प छन्। सन् 2015मा नै सम्झौता त भइसकेको थियो, एकलौटी रूपमा उनले खारेज गरे, तोडे, आधार बिना उनले तोडे।
हो कुनै आधार बिना उसैको अर्गनाइजेसन अन्तर्राष्ट्रिय एटमिक एनर्जी एजेन्सी, उसकै सिक्युरिटी काउन्सिल र परराष्ट्र उसको अमेरिकी मन्त्रालय, तुलसी गाबार्ड उसको सुरक्षा सल्लाहकार, सबले भनिसकेका थिए पहिले छैन इरानले आणविक चाहिने हतियार बनाउनुप्रति कुनै कामै गरेको छैन भनेर त सबले सर्टिफाई गरेको छ।
ट्रम्पको यो जो एक्लो निर्णय देखिन्छ नि, ट्रम्पलाई चाहिँ लागेको थियो इरानलाई हामी सजिलै कब्जा गर्न सक्छौँ, त्यहाँको यो युरेनियम पनि कब्जा गर्न सक्छौँ, हर्मुज पनि कब्जा गर्न सक्छौँ भन्ने उसलाई लागेको थियो। सजिलो हिसाबले त्यही ढङ्गले उसले इरानको सत्ता नै हामी उलटपुलट गरिदिन्छौँ।
हो त्यही हो, उसको माथ चढेको अमेरिकालाई माथ चढेको त धेरै पहिलेदेखि नै हो है।
हजुर
तर भेनेजुएलामा जे गरेर त्यहाँ भेनेजुएलाको अहिले तेल कब्जा गरेर बसेको छ नि अमेरिकाले, सिरियाको पनि कब्जा गरेर बसेको हो, थाहा छ कि छैन तपाईँलाई? इराकको पनि कब्जा गरेर बसेको हो तेल। यो त डकैती हो नि, यो त अन्तर्राष्ट्रिय रूपको डकैती हो।
हजुर हजुर।
अब त्यही काम म यहाँ गर्न सक्छु भनेर ऊ पस्या हो त्यहाँ है। तर नराम्रो फेल खायो र ऊ मात्रै फेल खाएन, उसलाई समर्थन गर्ने खाडीका चाहिने राज्यहरू यो बाहरेन, कतार, साउदी यी सबै चाहिँ अहिले फसे, अहिले ठन्डा राम भएर बसेका छन् है। कसरी उम्किने यसबाट चाहिँ भन्ने चाहिँ, किन अमेरिकालाई राखेपछि त हामी नै चाहिँ नि बेकारमा युक्रेन मन्दा रहेछौँ भन्ने त उनले बुझे अब त त्यहाँ होइन। त्यो एकतर्फी रूपबाट चाहिँ उसले गरे हो यो होइन। त्यसैले यो ट्रम्पको बौलोटीपन र अमेरिकाको चाहिँ अङ्ग्रेजीमा त्यसलाई हुब्री भन्छ क्या। हुब्री भनेको चाहिँ कस्तो हो भने यो बाइबलबाट आएको शब्द हो है। हुब्री भनेको कस्तो भने भगवान्ले, गडले चाहिँ नि सृष्टि गरेपछि त्यहाँ एन्जलहरू बनायो भन्छ। हामीहरूकोमा छैन त्यो कन्सेप्ट है, तर एन्जलहरू त एउटा एन्जल चाहिँ भने देउताको दाहिने हात, अब हाम्रा ब्रह्मा या शिवका अनेक रूप भने जस्तै, गणहरू भने जस्तै त्यो एउटा चाहिँ नि लुसिफर भन्ने चाहिँ नि एन्जल चाहिँ यति घमण्डी भयो, मै हुँ, म झन्डै गडै हुने भने जस्तो भएपछि उसलाई चाहिँ त्यहाँ लडाइँ भयो र गडले उसलाई चाहिँ नर्कमा पठायो क्या है। उसको त्यो प्राइड हुब्रीबाट चाहिँ ऊ नर्क जानु पर्यो हो भन्ने। यहाँ पनि अमेरिकाको चाहिँ अहिले त्यही हुब्री, हामी यति शक्तिशाली राष्ट्र छ, हामीले जे गरे पनि हुन्छ भन्ने होइन। त्यो चाहिँ सैनिक रूपमा चाहिँ नि यो चाहिँ यहाँ खत्तम भयो अहिले योपालि होइन। यो पहिले देखियो कि आखिर सक्दो रहेछ। हुन त पहिले पनि नसक्या। हेर्नुहोस्, भियतनाममा त्यत्रा वर्ष लड्यो, कसको अगेन्स्टमा भने भियतकङको। आखिर भियतकङलाई नै सत्ता हस्तान्तरण गरेर भाग्यो हो कि होइन अमेरिका?
हजुर हजुर।
अफगानिस्तानमा तालिबान विरुद्ध भनेर गएको हो कि होइन? आखिर त्यत्रा वर्ष 20 वर्षपछि आएर तालिबानलाई नै सत्ता हस्तान्तरण गरेर अमेरिका जानु पऱ्यो, अरबौँ अरबौँ डलर खर्च गरिसकेपछि, त्यत्रा मान्छे निर्दोष मान्छेको चाहिँ हत्या भइसकेपछि, मरेपछि होइन। त्यो भनेपछि यहाँ प्रश्न इराकमा पनि झन्डै झन्डै त्यही स्थिति छ है।
हजुर हजुर।
भनेपछि के गर्दो रहेछ अमेरिकाको सैन्य शक्ति भने के होइन? कहाँ सही ढङ्गले सफलता पाएको त कहीँ पनि त देखिएन नि त त्यो।
यो अमेरिकाको अहिलेको जुन पोजिसन छ नि, अमेरिका भनेको संसारकै एउटा शक्तिशाली, त्यो सामरिक रूपमा, आर्थिक रूपमा, सबै दृष्टिकोणबाट अमेरिका संसारकै शक्तिशाली त्यो खालको एउटा मान्यता थियो। अहिले जसरी संसारले नै देख्ने गरी जुन अन्तर्राष्ट्रिय नियम कानुन विपरीत नै एउटा चाहिँ नि दादागिरी गुन्डागर्दी शैलीमा जसरी भेनेजुएलाका राष्ट्रपति उनका पत्नीलाई चाहिँ त्यहाँ गिरफ्तार गरियो, अपहरण गरियो, त्यसपछि इरानमा अरू थुप्रै स्थानहरूमा जसरी उसले खुलेआम रूपमा चाहिँ मान्छेहरू मारे भनेको अमेरिका त्यति शक्तिशाली हुँदाहुँदै यसरी अन्तर्राष्ट्रिय नियम कानुनको उल्लङ्घन गर्दै संसारमा त ऊ बदनामकै पात्रको रूपमा अहिले चित्रित छ।
अपहरण गर्यो भन्नुहोस् न।
यो हदसम्म चाहिँ नि उसले पार गर्नुपर्ने अवस्था चाहिँ के कारणले आयो? उसको यो बढ्दो आर्थिक ऋण भारको कारणले त्यसलाई चाहिँ समन्वय गर्न कि अथवा के कारणले आयो?
हो, तपाईँले गाँठे कुरामा हात हाल्नुभयो है। उसको कस्तो भयो भने दोस्रो विश्वयुद्धपछि चाहिँ नि एउटा त्यो जुन नयाँ विश्व परिवेश भन्छ नि, वर्ल्ड अर्डर होइन, र विश्वव्यापीकरण, यो दोस्रो विश्वयुद्धपछि सुरु भएको हो है। त्यसलाई ब्रेटन वुड्स एरेन्जमेन्ट भनिन्छ। यो दोस्रो विश्वव्यापीकरण हो। पहिलो विश्वव्यापीकरण यो 19औं शताब्दीमा भएको हो र त्यो सन् 1914मा अन्त भयो र पहिलो विश्वयुद्ध सुरु भयो। त्यसपछि दोस्रो विश्वयुद्ध भयो होइन। अब दोस्रो विश्वयुद्ध अन्तपछि चाहिँ नि यो दोस्रो ग्लोबलाइजेसन सुरु भएको हो होइन, विश्वव्यापीकरण। त्यो विश्वव्यापीकरण चाहिँ नि बर्लिनको पर्खाल ढलेपछि के भयो भने अमेरिकामा यस्तो उन्माद चल्यो कि पहिले त सोभियत रुसको चाहिँ नि र चिनको चाहिँ नि ऊ थियो, चिन छुट्टै निस्किएपछि सोभियत सङ्घको पतनपछि चाहिँ बर्लिनको वाल ढलेपछि अमेरिका त मै हुँ, मैले जे गरे पनि हुन्छ भन्ने त्यो दादागिरीको उसमा गयो। युगोस्लाभिया उदाहरण हो। अहिले भनौँ न अब रसियालाई गाली गर्छन् या चिनलाई पनि कहिले कहिले ताइवानलाई उ गर्न लाग्यो भने गाली गर्छन्, तर पश्चिमाहरूले गएर त एउटा ठुलो राष्ट्र युगोस्लाभिया, यो असंलग्न परराष्ट्र नीतिको त मूल खम्बा नेहरू है, जोसेफ टिटो युगोस्लाभियाको, घानाको क्वामे एनक्रुमा, इन्डोनेसियाको चाहिँ नि सुकार्नो, यिनीहरूले चलाएको हो नि त सन् 1955मा होइन। त्यो युगोस्लाभिया त्यत्रो राष्ट्रलाई गएर एकतर्फी ढङ्गबाट गएर चाहिँ नि बमबारी गरेर त्यसलाई तहस नहस पारिदिए। अहिले कतिवटा राष्ट्र छिन्नभिन्न भएको छ नि त्यहाँ होइन, हामी जे गरे पनि हुन्छ भन्नेमा गयो। त्यसैले अहिले चाहिँ नि अब रुसले चाहिँ युक्रेनमा गर्न पाउँदैन भन्दाखेरि रसियनहरू भन्छ अनि तैँले युगोस्लाभियामा चाहिँ के गरेका थिइस् नि भनेपछि बोल्ने ठाउँ छैन क्या तिनीहरूको है। त यहाँ के भयो भने यो जुन मैले हुब्री भने नि त्यो उनीहरूको हुब्रीको अर्को मुख्य स्रोत चाहिँ के थियो भने दोस्रो विश्वयुद्धपछि जुन परिवेश जन्मियो, विश्व अर्डर, वर्ल्ड अर्डर, त्यसमा अमेरिकी डलरको वर्चस्व मुख्य कुरा कि अमेरिकी डलर भनेको एउटा ट्रेडिङ करेन्सी र रिजर्भ करेन्सी भनेको चाहिँ राष्ट्रहरूले व्यापार गर्दाखेरि त्यही करेन्सीमा व्यापार गर्ने है, र व्यापार गरेपछि त्यही करेन्सी नै कमाइन्छ नि।
हजुर
अब त्यो करेन्सी राख्नु पऱ्यो नि त, आखिर आफूले आर्जन गरेको चाहिँ कमाएको पैसा त कहीँ राखिन्छ। अब क्यास राख्ने, अब डलर त डलरै राखिन्छ, अब क्यास मात्रै राख्यो क्यासको त त्यही केही भ्याल्यु हुँदैन है। त के गर्ने भने त्यसलाई अमेरिकी ट्रेजरी बन्ड अमेरिकाले बेच्दो रहेछ होइन, धितोपत्र भन्छ नि के भन्छ यसलाई होइन, त्यो बन्ड बनाएर बेच्दो रहेछ कि। त भनौँ न नेपालले चाहिँ भनौँ कमाएर चाहिँ 1 मिलियन 10 मिलियन डलर, अन्त 10 मिलियन डलर खालि ब्याङ्कमा राखेर कुनै अर्थ भएन। त्यसलाई चाहिँ अमेरिकी धितोपत्र किन्यो भने अमेरिकाले त्यसलाई 2% 3% कति ब्याज दरमा चाहिँ तपाईँलाई पैसा दिन्छ। त राम्रै चाहियो भने पैसा झिक्यो चलायो होइन। यो बदमासी अमेरिकाले चाहिँ सन् 1971मा निक्सनले गरे। के गरे भनेदेखि त्यो बेला चाहिँ डलर भनेको 1 आउन्स सुनको $35 मूल्य तोकिएको थियो फिक्स। भनेपछि डलर भने सुन बराबर हो। त्यसलाई 71मा निक्सनले खतम पारे र त्यसलाई चाहिँ अरू करेन्सी जस्तै माथि तल हुने बजारमा गरिदिए है, त्यो सुनको उसबाट झिकिदिए। किनभने उनलाई चाहिँ डलर छाप्नु थियो, अमेरिकाले त डलर छाप्ने अधिकार त छ, अरू कसैले छापेर हुँदैन है। त्यो डलर छापेर उनलाई भियतनाम युद्धको चाहिँ नि त्यो सब चक्करमा धेरै अमेरिकालाई गाह्रो भइसकेको थियो, युद्ध महँगो हुन्छ होइन, त्यसलाई फन्डिङ गर्नलाई गरे उसले है। अब बदमासी यहाँ के भयो भनेदेखि चाहिँ नि त्यही बेलादेखि अमेरिकाले चाहिँ त्यो डलर त्यसरी छापेपछि मूल्य मुद्रास्फीति हुन्छ होइन। त्यो मुद्रास्फीति आफूमा नराखेर उसले चाहिँ जसले जसले डलर राखेका छन् तिनीलाई चाहिँ निर्यात गरिदियो क्या। मैले धेरैचोटि यो भनिसकेको छु, म स्कुलमै थिएँ, मेरो बुवा चाहिँ नि कन्फरेन्समा जानु पऱ्यो सन् 1960-61, 20 साल 21 सालतिरको कुरो हो क्या। अब ब्याङ्कमा पैसा हाल्दा म पनि सँगै गएको थिएँ। त्यो बेला एक डलरको 8 रुपियाँ थियो नेपाली, अहिले 152 पुगेको छ आज होइन।
हजुर हजुर।
भनेपछि मुद्रास्फीति अमेरिकाले सबतिर यसरी चाहिँ निर्यात गर्यो क्या होइन। त्यतिसम्म त ठिकै थियो, तर त्यसले गर्दाखेरि ओपेक भन्ने जन्मियो होइन। यो तेल निर्यात गर्ने मुलुकहरूले यसो हेरे होइन, अब हामीले 10 करोड डलरमा बेचेको तेल त एक वर्षपछि त त्यो 10 करोड डलर त 5 करोड मात्रै हुँदो रहेछ मुद्रास्फीतिले। भनेपछि उनले तेलको भाउ बढाउन थाले होइन, मुद्रास्फीति अनुसार। त्यो पहिलो रियाक्सन थियो। अब सोभियत सङ्घ ढलेपछि झन् अमेरिकालाई उन्माद आयो अनि उसले के गर्न थाल्यो भने यो विश्व मौद्रिक सिस्टम जुन छ, इन्टरनेसनल फाइनेन्सियल सिस्टम होइन, अब त्यो स्विफ्ट प्रयोग गरेर तपाईँले ब्याङ्कबाट ब्याङ्कसम्म पैसा त्यो क्यासै बोकेर नगइकन गर्न सक्ने जुन व्यवस्थाहरू थिए त्यसलाई उसले सैनिकीकरण गरिदियो, वेपनाइजेसन है।
हजुर हजुर।
कस्तो भने उसलाई मन परेन कुनै देश भने होइन, क्युबा न उत्तर कोरिया, इरान त धेरै वर्ष त्यो चाहिँ नि 40 वर्ष जति भइसक्यो इरानलाई चाहिँ त्यो गरेको होइन।
हजुर हजुर।
अनि पछि आएर रुसलाई, अनि कहिले कहिले चाइनालाई, अस्ति आएर भारतलाई स्याङ्सन गरिदिने क्या, तैँले यो सिस्टमै प्रयोग गर्न पाउँदैनस् भनेपछि यी राष्ट्रहरूले चाहिँ नि अब चाहिँ नि भएन, अमेरिकाको डलरमा गऱ्यो भने पहिले त मुद्रास्फीति चाहिँ नि आफूले खेप्नु पर्ने, दोस्रो अमेरिकाको लहरमा चाहिँ उसले कुनै बेला पनि पायो भने चाहिँ ब्याङ्किङ सिस्टमै बन्द गरिदिने, डलरै हाम्रो डलर खाइ। अब रसियाको 200 बिलियन डलर रहेको ब्याङ्कमा सिज गरिदिएका छन् युरोपियन र अमेरिकनले मिलेर। अब यसको नतिजा के भइदियो भनेदेखि यो त डकैती हो नि, सोह्रै आना डकैती हो नि होइन। भनेपछि त मान्छेहरूलाई त्यो डलरमाथिको आस्था त मर्छ नि, हाम्रै पैसा खाइदियो। अब रसिया चाइना यिनीहरू मात्रै होइन क्या, अफ्रिकाका मुलुकहरू पनि हेर्छन् त्यहाँ, ए भोलि त हाम्रै पैसा पनि खाइदिनु सक्छ यसले यार, यस्तो हो भन्ने त्यो जुन हुन्छ नि होइन। कुनै साउले पैसा राखिदिएको छ र साउले बदमासी गर्यो भनेदेखि त अरूले पनि त्यो साउलाई विश्वास गर्दैन नि, कुरो त्यो हो क्या। अमेरिकाले आफ्नो जुन चाहिँ जिम्मेवारीको रोल थियो त्यो रोलमा उसले चाहिँ नि बदमासी गरिदियो। त्यसले गरेर यो प्रोसेस अहिले डिडलराइजेसन, त्यसमा हामी पछि पनि आउँछौँ है। यो डिडलराइजेसन अब डलरमा नगर्ने, आफ्नो आफ्नो देशको करेन्सीमा गर्ने भने युआनमा, रुबलमा रुस र चाइनाले गर्छन् होइन। साउदीले पनि अब चाहिँ नि पहिले अमेरिकी डलरमा मात्रै तेल बेच्थ्यो, अब युआनमा बेच्न थाल्यो। अस्ति स्ट्रेट अफ हर्मुजबाट इरानले जुन जुन तेल वाहकलाई जान्थ्यो नि जहाज, उसलाई युआनमा तिरेपछि मात्रै जानिदिएको छ, उसले डलरमा आएको छैन, उसलाई मलाई डलर चाहिँदैन, मलाई युआन they भनिरहेको छ।
हजुर हजुर।
भनेपछि यो डिडलराइजेसन अगाडि गयो। तपाईँको प्रश्नको के हो भने, उत्तर के हो भने अमेरिकालाई चाहिँ अब यसले गर्दा चाहिँ अमेरिकाको के हो भने यो बिल क्लिन्टनको टाइमबाटै सुरु भइसकेको थियो, अमेरिका चाहिँ डिइन्डस्ट्रियलाइज भएको छ। हामी नेपालमा मात्रै हाम्रो उद्योग खत्तम पारे हाम्रा यी काङ्ग्रेस एमाले होइनन् होइन, अमेरिकामा पनि चाहिँ हामी त फाइनेन्स कन्ट्रोल गरेर बस्ने होइन, यो धुवाँ निकाल्ने उद्योगहरू हामी अमेरिकामा किन राख्ने, त्यो चिन पठाइदियो, भियतनाम पठाइदियो, मलेसिया पठाइदियो भनेर म्यानुफ्याक्चरिङ क्यापेसिटी होइन, औद्योगिक चाहिने पुँजी सबै एक्सपोर्ट भयो। फाइनेन्स पुँजी मात्रै हामीले कन्ट्रोल गर्छौँ हुन्छ हुन्छ भन्यो, अब भएन त्यो। त्यसले गर्दा के भइदियो भने अहिले अमेरिकामा त त्यो अस्ति कोभिडको टाइममा त एउटा मास्क पनि बनाउँदो रहेछ, सिङ्गापुरबाट चोर्नु परेको थियो नि त ट्रम्पले डकैती गरेर त्यस्तै होइन। त यसले के देखायो भने विश्वभरि अहिले चाहिँ एक किसिमको त्यो पावर सिफ्ट भइसक्यो क्या है। र त्यो डिडलराइजेसन अब त्यो अमेरिकाले यो अहिले सबै गरेको किनभने तेलमाथि कब्जा गर्न पायो भने सबैको तेल कन्ट्रोल गरेर आफूले पैसा उठाउँछु भने यो तेलमाथि कन्ट्रोल गरेर।
हजुर।
अब त्यो सम्भव त हुँदैन, उसले आफ्नो डलरलाई बचाउन, किनभने अमेरिकीहरूले के गर्यो भने उसको 40 ट्रिलियन डलर जतिको चाहिँ त अहिले डेट छ। ट्रिलियन भने फेरि कत्रो नम्बर हो भने त्यसको पछाडि 12वटा शून्य हुन्छ, अब आफै हिसाब गर्नुहोस्, अरब खरब सरब के के हुन्छ होइन है, 12वटा शून्य, 40 ट्रिलियन छ उसको।
है। अब त्यो चाहिँ उसले अब डलर छापेर चाहिँ नसक्ने भयो क्या, किन अरूले नकिन्ने भयो उसको ट्रेजरी अहिले डिडलराइजेसनमा गएपछि। त्यसले गर्दाखेरि उसले उसको आफ्नो विलासी जीवनशैली, अमेरिकनहरूको जीवनशैली त विलासी छ, उत्पादन गरेर आएको होइन, यो डलरमै खेलेर आएको हो त्यो शैली होइन, डलर छापेर त्यो मुद्रास्फीति अरूलाई निर्यात गरेर आएको। अब त्यो खतरामा पऱ्यो क्या। अब त्यो जोगाउनलाई चाहिँ ट्रम्पले भयभरको चाहिँ अहिले यता र उता गरेर होइन गरे, यो पनि तेलै कन्ट्रोल गर्नलाई भनेर गरे, तर यो ब्याकफायर गरे, कुरो चाहिँ त्यो हो क्या।
अब यो युद्ध इरान त आफ्नो शर्तबाट एक इन्च पनि पछि हट्न सक्ने अवस्था देखिँदैन। अमेरिकाले पनि अलिकति पेलेरै जाने खालको ट्रम्पको बेला बेलाको त्यो धम्कीहरू सुन्दाखेरि त्यस्तो देखिन्छ। अब यो परिस्थितिमा इरानको फेरि जो एउटा सभ्यता उसको हिस्ट्री छ, किनभने उसले इरानलाई ढाल्न सक्ने भए त उसले 40 वर्ष अगाडिदेखि नै प्रयास त गरिरहेकै छ, तर कब्जा गर्न त नियन्त्रण गर्न त सकेका छैन। यो परिस्थितिमा चाहिँ यो युद्धले अब कस्तो आकार लिन्छ त? यो अमेरिकनहरू पछि हट्दा पनि ऊ पनि सकिने अवस्थामा हुने भयो, अगाडि बढ्दा पनि सकिने भयो, पछाडि हट्दा पनि सकिने भयो, त्यस्तो परिस्थिति छ।
फस गए भन्छ नि, फस गए।
यसको यो हजुर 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 यसको जो एउटा चाहिने समन्वय, युद्धको समन्वय अथवा एउटा बिन्दुमा गएर इरानले पनि जित्ने अमेरिकाले पनि जित्ने त्यस्तो स्थिति छ कुनै अथवा कसरी हुन्छ यो?
म त्यो देखिरहेको छैन यहाँ, किनभने त्यो अर्कै हिसाबबाट तपाईँको प्रश्नमा जाउँ होइन त। अब यो तेल त हो, तर मान्छेले विचार नगरेका अरू कुरा पनि रहेछ। जस्तै अब हाम्रै भनौँ न, तेलको भाउ बढेर हेर्नुहोस् त, यहाँ त अहिले त बसिटिक्नु छैन। कतिवटा अफिसहरूले त एक दिन बिराएर अफिस आउनु भन्ने थालिसके होइन है, भाउ बढाइ छ तेलको, अरू ठाउँमा पनि त्यस्तै छ है। अब यो तेलको सर्टेज मात्रै होइन, सबैलाई थाहा छ। अब एसियामा आउने अधिकांश तेल चाहिँ त्यही हर्मुजबाटै आउने रहेछ होइन। अब यहाँ अरू ठुलो कुराहरू पनि त्यहाँ समस्या रहेछन् क्या, जुन मान्छेले विचार गर्छ। तेलको पहिले कुरो गरौँ न, यो एभिएसन फ्युल भन्ने हुन्छ, हवाईजहाजलाई चाहिने खालको तेल है, त्यो अहिले यति सर्टेज भएको छ।
हजुर
मेरो एकजना मित्र अस्ट्रेलियाबाट यहाँ आएको थिएँ क्या, यो सोलरमा काम गर्ने, बिचरा अड्केर बसेका। किन अरे भने मलेसियन एयरलाइनबाट आएको, क्वालालम्पुरबाट सिडनी, क्वालालम्पुर काठमाडौँ है। फर्किँदाखेरि मलेसियन एयरलाइनले के भनेर भने, तिमीलाई हामी अहिले फर्काउन सक्दैनौँ, मलेसियासम्म त आउन सक्छौ अरे, तर मलेसियाबाट सिडनी जानलाई सिडनीमा नै तेल छैन अरे कि एभिएसन फ्युल, किनभने अस्ट्रेलियाले जम्मै आफ्नो चाहिँ नि त्यो हवाईजहाजलाई चाहिने तेल चाहिँ चाइनाबाट किन्दो रहेछ है। चाइनाले यो सुरु हुने बित्तिकै सबै तेल एक्सपोर्ट बन्द गरिदियो, उसलाई नै चाहिन्छ होइन। अस्ट्रेलियामा हा अब कसले विचार गरेको थियो कि एउटा अस्ट्रेलियन नागरिक यो सोलर फोटोभोल्टेकमा काम गर्ने मेरो मित्र यहाँ आएको बेलामा मलेसियन एयरलाइनको चाहिँ नि अस्ट्रेलिया जान तेल नभएर चाहिँ नि ऊ अड्किन पछि गयो, ऊ मिलाएर के गरेर गयो। तर भन्नु खोजेको के भने त्यो विचार नगरेको ठाउँमा असर हेर्नुहोस् न, हो कि होइन? होइन है। अब यहाँ अरू कस्तो आइसक्यो भनेदेखि अहिले संसारको 30% अमोनिया त्यही खाडीबाट आउँदो रहेछ, किन तेलैबाट निस्किने हो त्यो है। त्यो एमोनिया 50% युरिया खाद्य मल हो क्या होइन, फर्टिलाइजर होइन, र चाहिँ 20% चाहिँ फस्फेट यो उसलाई चाहियो, त्यो सबै त्यहाँबाट आउँदो रहेछ है। त्यसले गर्दा के हो भने अहिले फर्टिलाइजरको हाहा भइसक्यो यहाँ है।
हजुर हजुर
र संसारभरि, नेपालमा मात्रै होइन भारतमा पनि अब फर्टिलाइजरको त्यो यी कम्पोनेन्ट नआइकन यो रासायनिक मल त बन्दैन। अब यो अहिले अप्रिल मे सिजन हो चाहिँ नि, यो धेरै मुलुकमा, हाम्रो त अलिक पछाडि हुन्छ, जुनतिर हुन्छ, असारतिर हुन्छ होइन। अरू ठाउँमा त अहिले त यो स्प्रिङमा चाहिँ त रोप्ने बेला हो। अब त्यो बेला फर्टिलाइजर नपाएपछि चाहिँ त तपाईँको त सिजनै गयो नि, रोपिसकेपछि फर्टिलाइजर आएर के गर्ने होइन, त्यो काम छैन त्यो होइन।
हजुर हजुर
गर्दाखेरि अब अक्टोबरतिर पुगेपछि चाहिँ नि संसारभरि खाद्य सङ्कट नराम्रो हुनेवाला छ, किनभने खाद्य उत्पादनै स्वाट्ट घट्नेवाला छ भन्ने प्रोजेक्सन आइरहेछ। अब यो नतिजा है। अर्को यो भारतमा पनि समस्या आइसक्यो होइन। त्यो अब हामी त प्लास्टिकको बोतल, कोकोला पनि प्लास्टिकमा, खानेपानीको बोतल पनि प्लास्टिकमा, अनेक छ नि। त्यो प्लास्टिकका ती बोतलहरू बनाउनलाई त्यो प्लास्टिकका जुन गिर्खा हुन्छ नि त्यो सबै यो खाडीबाट आउँदो रहेछ। त्यो नआएपछि यहाँ त अहिले त प्लास्टिकको उद्योगै सबै बन्द हुने भयो। र प्लास्टिक भने फेरि कस्तो हो भने यो त खालि त्यो प्लास्टिकको ब्याग मात्रै होइन, त्यो बोतल पनि हो।
बोतल मात्रै होइन, तपाईँको यहाँ कतिपय कुरा यही अहिले कोठामा हेर्नु हो भने चाहिँ कति प्लास्टिकका छन् यहाँ कुरा होइन, तपाईँकै मोबाइल फोनमा यहाँ कति प्लास्टिक छ होइन।
हजुर हजुर
त यी सब कुराहरूमा असर पर्ने भयो कि कलम यो प्लास्टिकै हो नि, अब प्लास्टिक खराब भनेर खालि यो चाहिँ प्लास्टिकको ब्याग मात्रै प्रयोग नगर्ने भने यो नौटङ्की हो। हेर्नुहोस् यो चाहिँ अब यो प्लास्टिकको पेन पनि ब्यान गरिदिने, अनि केले लेख्ने त?
हजुर हजुर हजुर। प्लास्टिक बिना त नचल्ने भयो फेरि।
अब प्लास्टिकको ग्रेनै छैन हेर्नुहोस्, हाम्रै विराटनगरमा पनि त्यो प्लास्टिकको त्यो बोतल निकाल्ने छन् क्या फ्याक्ट्रीहरू सानसाना है, तिनीहरू निकाल्छ, कोकोला सोकोला सबै यहीँबाट निक्लिन्छ है। अहिले छैन अरे फ्याक्ट्री बन्द गर्नु स्थिति आयो हाम्रो त भन्छ, किनभने इन्डियाबाट आउँथ्यो, इन्डियाले आएर इन्डियाले आफै नभएपछि कसैले कसले दिने होइन। त यस्तै चाहिँ ब्राजिलको त 85% फर्टिलाइजर त जम्मै त्यहाँबाट गल्फबाट आउँदो रहेछ त्यत्रो मुलुकको होइन। अब अर्को कुरो, 1/3 संसारको हिलियम, हाइड्रोजनपछि सबभन्दा तरल पदार्थ नै हिलियम भनिन्छ होइन। त्यो हिलियम चाहिँ नि अहिले सेमिकन्डक्टर, यो आइटीवाला चिजहरूलाई सेमिकन्डक्टर चाहिँ चाहिन्छ नि, त्यो बनाउनुमा त्यो हिलियम चाहिने रहेछ क्या, सबै रोकिएको छ। भनेपछि मैले भन्न खोजेँ भने यो जेट फ्युलको त मैले भनिहालेँ होइन। यसले गर्दाखेरि चाहिँ नि अहिले फ्युल प्राइसबाट मात्रै युरोपियन युनियनमा दिनको 500 मिलियन भने 50 करोड डलर त तेलबाट मात्रै अहिले युरोपमा चाहिँ नि नोक्सानी भइरहेछ, 50 करोड डलर दिनको है। त यो सब चाहिँ नि अनि लुफ्तान्साले अब जर्मन एयरलाइनले 20,000 फ्लाइट क्यान्सल गरिसक्यो तेल नभएर है। भने यी कुराहरू चाहिँ अहिले आउँदैन। अर्को कुरो, समुद्रमा जाने जहाजहरूको इन्सुरेन्स चाहिँ अहिले इन्सुरेन्स कम्पनीले चाहिँ क्यान्सल गरिसक्यो, गर्दैन अरे। जहाजलाई इन्सुरेन्स नगरेपछि उसले सामान कसरी बोकोस्? सामान छ है, जहाज छ, तर बोक्न सकिँदैन किन इन्सुरेन्स छैन। किनभने यति डेन्जर भयो कि इन्सुरेन्स कम्पनीले हामी त अब ब्याङ्क्रप्ट हुन्छ यो इन्स्योर गर्न थाल्यो भने रोकिदियो होइन। तेल रोकेको कारण इरानले रोकेर मात्रै होइन, इन्सुरेन्स कम्पनीले रोकेर हो। किन हामी त ह्यान्ड्स अप भनेर हामी त सक्दैनौँ भनेर गरे हो नि त। अब यसले गर्दाखेरि चाहिँ नि यहाँ के भइदियो भनेदेखि चाहिँ नि कल्पना नगरेको क्षेत्रमा चाहिँ नि यो असरहरू अब देखिन थाल्यो। यो असरले यी मुलुकहरू, संसार विश्वका मुलुकहरूले अमेरिकालाई प्रेसर हाल्यो भनेदेखि युद्ध विरामतिर जाला। त्यो इरान र अमेरिकाको वार्ता सार्ता मात्रले जाँदैन, किनभने अमेरिका भनेको चाहिँ इजरायलको चाहिँ नि एउटा चाहिँ नि कठपुतली भएको छ अहिले अमेरिका है। त्यसै
त्यसलाई कठपुतलीको रूपमा ट्रम्प मात्र भनेर भन्न सकिन्छ कि अमेरिका नै?
तर अब ट्रम्प भने नै अमेरिका हो अहिले के गर्नुहुन्छ?
अहिलेको परिस्थिति।
अमेरिकन सिस्टमै त्यस्तो छ।
हजुर हजुर
अस्ति सेनेटले चाहिँ नि, किन अमेरिकाको संविधानले लडाइँ गर्ने अधिकार चाहिँ नि संसदलाई मात्रै छ, उसले पास गर्नुपर्छ।
हजुर हजुर
यो ट्रम्पले यो नगरिकन हुन त योभन्दा अगाडि ओबामाले पनि बुसले पनि सबैले गरे हुन् क्या होइन। त्यो चाहिँ संसदलाई नमानिकन गरे हुनाले यसलाई रोक्नुपर्छ भनेर अमेरिकामा पास गर्दाखेरि ट्रम्पले सबै सेनेटरहरूलाई थर्काइदिएर उनले चाहिँ ट्रम्पको अधिकार भने पास गरिदियो। ल हेर्नुहोस् त, भनेपछि त्यो अब अमेरिका भने नै ट्रम्प भन्नु पऱ्यो नि, संसद त चाहिँ नि हाम्रोभन्दा नि पङ्गु भएछ त, हो कि होइन?
हजुर।
अमेरिकाको सांसद जसलाई चाहिँ हामी अमेरिकाको प्रजातन्त्र डेमोक्रेसी अमेरिका भनेर हामी चाहिँ अरे बाफ्रे त्यस्तो हुन पाए हुन्थ्यो भने देखिहाल्नु भयो त्यहाँ होइन, नेपालको संसदभन्दा कम चाहिँ रहन्छ त्यहाँ होइन। त्यसैले यो चाहिँ नि अब ट्रम्पैको हो र ट्रम्पलाई कन्ट्रोल गर्न सक्ने अमेरिकाभित्र चाहिँ नि अहिले खासै शक्ति चाहिँ देखिएन,
अमेरिकाभित्र ट्रम्पलाई कन्ट्रोल गर्न सक्ने कुनै शक्ति छैन त्यहाँभित्र।
अहिले देखिएन। अब यो चुनावको टाइममा यहाँ हाम्रो चाहिँ नि यो हाम्रो नेपाली भोटरले चाहिँ नि काङ्ग्रेस एमाले बढाएर चाहिँ घन्टीलाई ल्याए जस्तै अब नोभेम्बरमा हुने चुनावमा अमेरिकन भोटरले गरे हुन्छ।
हजुर
तर अहिले सङ्गठित संस्था संरचना, अदालत, काङ्ग्रेस, सेनेट यिनीहरू कसैमा पनि त्यो चाहिँ देखिएन क्या। त्यसैले यो ट्रम्पै भन्नु पर्यो र उसको चाहिँ उच्छृङ्खलता, लहडीपन, बौलटीपन होइन हाम्रा राजा रणबहादुर थिए नि शाह होइन, अब उसको चाहिँ नि अब त्यो गोरुलाई नै के गर्यो भने अमेरिकाको चाहिँ कालिगुला भन्ने एउटा एम्परर थियो क्या, सम्राट, उसले आफ्नो घोडालाई सेनेटर बनाइदिएको थियो, सांसद बनाइदिएको थियो क्या। त्यो हालतमा पुगेको छ कि अमेरिका अहिले है। त्यसैले यो रोकिनलाई चाहिँ अरूले प्रेसर होइन, अब रुस चाइनाले त हाल्ला, अब त्यो हालेर पुगेको छैन। अब अरू मुलुकहरू जहाँ चाहिँ यो सबै मैले जुन भने नि अब त यस्तो यस्तो असर आउनु लाग्यो, त्यसले प्रेसर हाल्यो भने होला कि भन्ने, तर म त्यसमा आशावादी छैन।
हजुर हजुर।
किनभने ट्रम्प भन्ने चाहिँ नि यो खै फ्रेङ्कली भन्यो भने खुस्किसकेको हो कि क्या भन्ने चाहिँ आइरहेको छ क्या। किन
गतिविधि हेर्दा चाहिँ त्यस्तो देखिन्छ, तर अहिलेको यो विश्वको जो भू राजनीति छ, यो इरान र अमेरिकाको युद्ध विरामको सन्दर्भमा चाहिँ त्यो युद्ध एउटा राष्ट्रले, एउटा शक्तिले मात्र रोक्न सक्छ, त्यो चाहिँ रुसले। भर्खरै इरानी विदेश मन्त्रीले रुसको भ्रमण पनि गरेका छन्।
रुस र चीन दुईटा हो।
रुस र चीन, विशेष गरी रुस त्यसपछि चीन भन्ने कुरा छ।
रुस आर्थिक रूपमा चीन, सैन्य रूपमा चाहिँ रुस।
हजुर हजुर। अब रुसका राष्ट्रपति पुटिनले चाहिँ युद्ध विरामको मध्यस्थकर्ता गर्न इच्छुक रहेको पनि उनले जनाएका छन्। यदि मध्यस्थकर्ता भएर अगाडि सर्ने, त्यसमा अमेरिका पनि इच्छुक देखिए, त्यस्तो परिस्थितिमा हुन सक्छ अथवा त्यो कुन शर्तमा हुन सक्छ त्यस्तो भयो भने?
गाह्रो देख्छु म, किनभने अब त्यो पहिले त युक्रेनको युद्ध नै त्यहीँ टुङ्गो नलागिकन चाहिँ नि अमेरिकाले रुसको भनाइमा जान सक्ने स्थिति छैन। भलै रुसले मध्यस्थता गर्न सक्छ, त्यसमा शङ्का छैन, तर अमेरिकाले त्यो मान्न सक्ने स्थिति छैन। किनभने युक्रेन, उसले युक्रेनमा यति लगानी गरिसकेको छ रुसको विरुद्ध होइन कि त्यहाँबाट पहिले हात झिक्नु पऱ्यो, इरानभन्दा अगाडि त्यहाँ छ, त्यो त चलिरहेछ। अब रुसले पेले पेलै छ त्यहाँ। अब जेलेन्स्की चाहिँले चाहिँ नि अब हतियार पनि पाउन नसक्ने स्थिति छ, किन सबै भएको दक्षिण कोरियाको हतियार पनि अमेरिकाले उठाएर लगेर इजरायलमा पुर्याएको छ अस्ति। अब दक्षिण कोरियालीहरू बौलाएर बसिरहेछन् अहिले, किनभने अमेरिकाले हामीलाई सुरक्षा दिन्छ भने त अब त हामी त किम जङ उनसित पो कुरा गर्नु पऱ्यो उत्तर कोरियामा भन्नेमा तिनीहरू गइसक्यो। किन अमेरिकाले चाहिँ को भर पऱ्यो भने भर हुँदो रहेछ भन्नेमा गयो है। अब यहाँ तपाईँले मध्यस्थताको कुरा गर्नुभयो, मध्यस्थता भन्दा पनि म देखिरहेको छैन त्यो पोसिबिलिटी। तर एउटा चाहिँ ट्रेजेडीको कुरो गरौँ न, जुन मध्यस्थता हुन सक्थ्यो त्यो हुन नसकेको। अहिले पाकिस्तानले गरिरहेछ भने त्यो पनि खासै देखिएन। पाकिस्तान पनि अब त्यो त्यसको फिल्ड मार्शल चाहिँ सैन्य प्रमुख त एकदम ट्रम्पको चाहिँ त भक्त नै हो होइन। अब यो यसमा चाहिँ दुःख लाग्दो के छ भने गर्न सक्ने थियो भारत, तर भारतै चाहिँ ट्रम्पको चाहिँ नि यस्तो पिछलगु भइदिया रहेछ मोदी होइन। त्यसले गर्दाखेरि भारतको हालत चाहिँ अहिले एकदम खराब छ। यो इरान युद्धको चाहिँ सबभन्दा ठुलो क्याजुअलिटी भनौँ न होइन, शिकार चाहिँ अहिले गएर भारत पर्यो। भारत भनेको कस्तो भने सन् 1955मा नेहरू, मैले अघि पनि भने, सुकार्नो होइन इन्डोनेसियाको, घानाको एन्क्रुमा, टिटो युगोस्लाभियाको, इजिप्टको नासरी, ठुल्ठुला नेता थिए नि त्यो बेला, जसले असंलग्न परराष्ट्र नीति भनेर चलाए होइन।
हजुर
त्यसले हामी सबैलाई फाइदा त भएको थियो नि, कि अमेरिकन कि रसियन त हुनु परेन नि हामीलाई होइन। त यस्तो भारत अहिले खस्किएर होइन कुन हातमा पुगेको छ भने अहिले मोदी र जयशङ्कर बोल्न सकिरहेको छैनन्। हेर्नुहोस् त, र यहाँ दुईवटा घटना म तपाईँलाई तिनवटा घटना बताउँ न अहिले होइन, भारतको दयनीय स्थितिबारे। अस्ति भारत योपालि चाहिँ ब्रिक्सको चाहिँ अध्यक्षता गरिरहेछ। ब्रिक्सको अस्ति मिटिङ भएछ, त्यहाँ चाहिँ नि त्यो मिटिङ त धेरै भएको छैन, एक हप्ता पनि भएको छैन त्यो है। त्यो मिटिङमा चाहिँ नि इजरायलले चाहिँ यसरी गाजामा नरसंहार गरेको र एट्याक गरेको चाहिँ नि यो ठिक भएन भन्ने एउटा चाहिँ नि स्टेटमेन्ट निकाल्न लारहेछ सबै ब्रिक्स मुलुकहरूले। भारतले त्यसको विरोध गरेछ र भारतले विरोध गरेर ऊ अध्यक्षता गरे हुनाले त्यो उनले एउटा संयुक्त विज्ञप्ति पनि जारी गर्न सकेन। हेर्नुहोस् होइन, भारतको हालत कति खराब रहेछ क्या भने मोदी त्यो नेतन्याहुलाई भेट्न जाँदाखेरि जसरी लम्पसार परे नेतन्याहु सामु, यो भारतलाई सुहाउने थिएन क्या। अनि अब इजरायल भने चाहिँ बाउ हो रे, भारत भने आमा हो रे भने यो के भने मोदीले, यो त के पागल हो भन्ने कुरा आयो कि भारतभित्र नै अहिले ठुलो विरोध आइरहेछ त्यसको है। त्यसपछि नेतन्याहुले उसलाई अनेक तकमा र सकमा दियो, उसले अनेक अनुसार गर्यो। फर्केर आएको भोलिपल्ट चाहिँ नि त्यो इरान युद्ध सुरु भयो होइन, इजरायलले बमिङ सुरु गरे। र त्यो मात्रै बमिङ गरेन, भारतले करोडौँ डलर लगानी गरेको त्यो चाबार पोर्ट थियो नि त्यहाँ, त्यो नै बम गरिदियो है।
हजुर
र त्यहाँ फेरि मोदीको त्यहाँ बदमासी त्यहाँ के छ भने हेर्नुहोस्, त्यो ट्रान्सपोर्ट करिडोर भनेर त्यो चाबार पोर्टबाट बम्बे चाबार, चाबारबाट माथि रुसको सेन्ट पिटर्सबर्गसम्म इरान भएर सेन्ट्रल एसिया भएर जाने नयाँ करिडोर के, नत्र अहिले त त्यो सुएज कनालबाट मात्रै चाहिँ जाने थियो नि त। अहिले त्यो यो दोस्रो करिडोर बनाउनु लाग्यो, यसमा भारतले पनि लगानी गरेर चाबार पोर्टमा हो है। तर मोदीजी ज्यादै बाठो भएर, यहाँ हाम्रो नेपालीमा उखान छ नि, अति बाठो भयो भने कागले पनि त्यो नचाहिने कुरो खाँदै हिँड्छ भन्ने छ नि है, उहाँलाई त्यही भएछ। इजरायल जानुभयो र उहाँले चाहिँ नि यो जुन चाहिँ नि यो international north south transport corridor, यो छाबार भएर रुसको सेन्ट पिटर्सबर्ग जाने, त्यसमा त्यत्रो लगानी गरिसके। उसले आएर चाहिँ नि अहिले अमेरिकाले र इजरायलले सुरु गरेको आइमेक भन्छ, त्यो चाहिँ INSTC भन्छ, international north south transport corridor. यो चाहिँ international middle east Europe corridor भन्छ। त्यो कहाँबाट जान्छ भने बम्बेबाट त्यही चाबार नजिक आएर त चाबार नगएर आबुधाबी गएर, आबुधाबीबाट साउदी अरेबिया भएर रेलबाट इजरायल गएर इजरायलबाट ग्रिस जाने।
हजुर हजुर
अब यो ट्रम्पको यिनीहरूको चाहिँ त्यो एब्राहम एकर्ड भन्थ्यो नि, यो खाडी मुलुकहरूलाई प्रो इजरायल बनाउन गरेको काम, अब त्यो सबै हावा खायो अहिले। त्यसअनुसार जान्छ भनेर मोदीले यता छोडेर यता गयो क्या। अब त्यो बन्नेवाला छैन। अब त्यो कसैले पनि त्यो खाडी मुलुकवालाहरूले चाहिँ कसैले पनि त्यो इजरायल भएर चाहिँ त आफ्नो सामान पठाउनेवाला त छैन हाइफा पोर्टबाट है। त यत्रो हुन लागेको करिडोर चाहिँ मोदीले किन त्यागे होइन? र हुनै नसक्नेपट्टि हात हालेपछि त इन्डिया त अब त ठन्डा राम्रो, चाइनाको बिआरआई बढाइ बढाइ छ अगाडि होइन। अब मोदीको चाहिँ त हावा खाए। पहिलो कुरो एउटा त्यो शिकार भन्छ नि, यो किन यी शिकार परे होइन है।
हजुर हजुर
अब त्यो ब्रिक्सको मैले भनिहालेँ, यो त्यो स्टेटमेन्टै निकाल्न सकेन इजरायललाई चाहिँ नि यो नरसंहार गरेको अगेन्स्टमा। हिजो भर्खरको कुरो हो, यो ब्रिक्सको त्यो मिटिङमा पनि यो चाहिँ नि अब आफ्नो आफ्नो देशको करेन्सीमा ट्रेडिङ गर्ने भनेर चाहिँ जुन डिडलराइजेसनको मुभ भएको थियो होइन, सबभन्दा विरोध गरेको भारतले मात्रै रहेछ। अरू सबै मुलुकले गर्ने भनेकोमा भारतले विरोध गरेर होइन डलरमै गर्नुपर्छ भनेर भारतले गरेछ। भनेपछि ट्रम्प सामु चाहिँ मोदी कति लम्पसार रहेछन् भन्ने, इजरायल सामु र ट्रम्प सामु भन्ने त अब त्यो छर्लङ्ग भयो क्या। यसले गर्दाखेरि चाहिँ नि के हो भनेदेखि चाहिँ नि, अनि अर्को घटना भारतको मद्रासमा त्यो हुन्छ नि सैन्य चाहिँ नि त्यो मित्र राष्ट्रहरूको एउटा एक्सर्साइज हुन्छ नि, सैन्य एक्सर्साइज है, नेभल एक्सर्साइज मद्रासमा भएको रहेछ। त्यहाँ मलेसियाका पनि कहाँ कहाँ पनि इन्डियाका सब आएको, इन्डियनले नै गरेको रहेछ त्यो सब। त्यहाँबाट फर्किन लागेको इरानियन जहाजलाई अमेरिकनले खसालिदियो होइन, त्यो श्रीलङ्का र भारत बिचको उसमा सबमरिन हाल्यो। फेरि त्यो जहाज चाहिँ निशस्त्र थियो, किन यस्तो एक्सर्साइजमा आएको जहाजमा शस्त्र बोकिँदैन क्या होइन। त निशस्त्र जहाजमा इन्डियाकै बोर्डरमा आएको जहाज, इन्डियाको पाहुना भएर आएको जहाजमा इन्डियाकै बगलमा अमेरिकाले गएर चाहिँ पनडुब्बीमा चाहिँ हानिदिएपछि र इन्डियाले बोल्न सकेन, बरु श्रीलङ्काले केही त्यहाँका चाहिँ सैन्यहरूलाई उद्धार गर्यो। भारतको जिम्मा थियो त्यो गर्नुपर्ने, गरेन क्या। यसले गर्दाखेरि भारतको रेपुटेसन त अहिले त कस्तो छ भने अन्तर्राष्ट्रिय रेपुटेसन चाहिँ त यति स्खलन भएको छ भारतको रेपुटेसन, कुरो हेर्नु साध्य छैन क्या। अब यसले हामीलाई पनि एफेक्ट गर्छ क्या, किन हामी त बगलका मुलुक हौँ, हाम्रो त्यत्रो ठुलो ट्रेड हुन्छ त्यहाँ होइन।
हजुर हजुर
त यसले गर्दाखेरि चाहिँ नि अब कता जान्छ अगाडि, भारतमा पनि चाहिँ नि अलिकति भारतलाई इन्डिया फर्स्ट, मोदीले अमेरिका फर्स्ट भने जस्तै, मेक अमेरिका ग्रेट अगेन भने जस्तै मेक इन्डिया ग्रेट भन्ने चाहिँ नि कोही मोदीको तालले त देखिएन। Make Israel great, make America great पो भएछ मोदीको त होइन।
हजुर
किन भारतलाई नै हानि हुने काम त गरिरहेको छ नि त यसले। अब यसमा पनि फेरि कस्तो भने रुसी त त्यत्रो तेल किन्दो रहेछ सस्तोमा पहिले, अमेरिकाले हत भनेपछि उसले रोकेर चाहिँ रुसको तेल नकिन्ने भन्दैछ है। अनि अमेरिकाले ल तैँले अहिलेलाई चाहिँ किन पाउँछस्, किन विश्व बजारमा अहिले सङ्कट आयो तेल तैँले किन पाउँछस् भनेपछि रुसको चाहिँ फेरि गएर मलाई तेल ल्याऊ भनेपछि रुसले त्यो जुन सस्तोमा दिएको थियो अब दिँदैन, तैँले विश्व बजारकै भाउमा किन्नुपर्छ भनेपछि अहिले इन्डियाले विश्व बजारको भाउमा तेल किन्नु परिरहेछ। हाम्रो बढेको कारण पनि त्यही हो नेपालमा, किन हामी त इन्डियाबाट किन्छौँ होइन। भनेपछि मोदीले इन्डियालाई आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गरे क्या। यो इरानको चाहिँ नि जुन मैले भने नि त्यो नदेखिने नतिजा जुन चाहिँ नि आउँछ नि यसका चाहिँ नि त्यो प्रभावहरू होइन, नराम्रो चाहिँ नि त्यो काउन्टर इफेक्टहरू, यो सबभन्दा ठुलो चाहिँ अहिले यहीँ देखियो क्या।
हजुर हजुर
अब यसले गर्दाखेरि यहाँ कस्तो भएको छ भने यो यो डिडलराइजेसनमा चाहिँ अरू करेन्सीमा गर्ने किन विरोध गरे भन्दाखेरि इन्डियालाई डर के अरे भने चाइनाको युवान बलियो होला। चाइनाको युवान त यसै पनि बलियो भइसक्यो। अहिले उदाहरण दिने हो भनेदेखि त है अहिले तपाईँलाई अहिले चाइना चाहिँ इन्डियाको सबभन्दा ठुलो ट्रेडिङ पार्टनर हो है, अमेरिकाभन्दा माथि गइसक्यो त्यो होइन है।
हजुर हजुर
अब चाइनामा चाहिँ के गर्दो रहेछ, चाइनाबाट इन्डियाले म्यानुफ्याक्चर्ड गुड, इलेक्ट्रोनिक्स, अरू सामान इत्यादि हाई भ्याल्यु चाहिँ लिँदो रहेछ है, आयात गर्दो रहेछ। चाइनालाई बेच्ने भनेको चाहिँ र मटेरियल, फलामको ओर, स्टिल बनाउनका लागि होइन, यस्ता यस्ता कुरो एक्सपोर्ट गर्दो। भनेपछि भारत चाहिँ एक किसिमले चाहिँ नि नव उपनिवेशी मोडलमा भने कच्चा पदार्थ निर्यात गरेर अरूले उत्पादन गरेको चाहिँ नि औद्योगिक वस्तु किन्नु भने त्यो चाहिँ नव उपनिवेश हो, जसको विरुद्धमा पृथ्वीनारायण शाहले बरु बोलेको थियो बुझेर क्या होइन। त यो काममा गयो। अब अमेरिकामा पनि अहिले भारतको अमेरिकामा चाहिँ बढी एक्सपोर्ट छ अरे कि, किन भन्दा तर के एक्सपोर्ट गर्छ त्यहाँ भन्दाखेरि चाहिँ नि ज्वेलरी र IT. र भारतको यो हालत किन गयो भन्ने चाहिँ यसमा चाहिँ अलिकति कुरा गरौँ, अब कति टाइम छ हाम्रो होइन। के देखियो भनेदेखि चाहिँ नि भारतको समस्या के देखियो र यो चिनसित कम्पेयर गर्नुपर्छ। अहिले भारतको परराष्ट्र मन्त्री जयशङ्कर, उनका छोरा अमेरिकी नागरिक, भारतको सुरक्षा सल्लाहकार अजित डोभाल त्यत्रो पावरफुल मान्छे, उनको छोरा बेलायती नागरिक।
अहिले धेरै भारतका चाहिँ उच्च पदस्थहरूको चाहिँ छोरछोरीहरू अमेरिकामा बस्छन् है। र भारतले अमेरिकामा एक्सपोर्ट गर्ने भने त्यो आइटीका चाहिँ नि त्यो सफ्टवेयर हो क्या, यसलाई साइबर कुल्ली भन्छ क्या, साइबर कुली, कुल्ली नै हो, कुल्ली त होइन, तर चाहिँ नि कुलीको काम गर्ने होइन। त त्यो चाहिँ एक्सपोर्ट गर्ने हुनाले उसले चाहिँ अमेरिकामा चाहिँ नि उनको इन्ट्रेस्ट हेर्ने, यो जमातको इन्ट्रेस्ट चाहिँ नि अहिले भारत सरकारले हेर्न बाध्य भएको छ। भारतको हितभन्दा त्यो भारतको एलिट जो चाहिँ नि उतापट्टि चाहिँ नि अमेरिकापट्टि नागरिक भएर बसेका छन् या ग्रिन कार्ड पाएर बसेका त्यहाँ काम गरेर बसेका छन्, तिनको हित हेर्नलाई इजरायल र अमेरिकाको विरुद्ध भारतले बोल्न नसकेको, भारतकै हितको विपरीत हुँदाखेरि पनि भन्ने यो प्रश्न चाहिँ अहिले ज्वलन्त आइसक्यो क्या।
हजुर,
यसले गर्दाखेरि उसको भने उसको एलिट, अब यो कुरो चाहिँ चाइनाले अस्ति एउटा नियम पास गरेको थाहा छ, सैन्य अधिकृतहरू कति तहभन्दा माथि जाने हो भनेदेखि तिनका छोराछोरीहरू अमेरिकामा बस्या हुनु हुँदैन, विदेशमा बस्या हुनु हुँदैन भन्ने छ।
इन्डिया गर्न बाध्य भयो।
किनभने उनको त त्यो लोयल्टी नै अर्कापट्टि जान्छ नि त भोलि, जस्तै भारतमा देखिरहेको छ अहिले होइन।
हजुर
र फेरि ब्ल्याकमेल गर्न सजिलो हुन्छ।
हजुर हजुर
अहिले शङ्का छ मोदीलाई पनि यो एप्स्टिन फाइलमा त्यसको नाम छ भन्ने हल्ला छ होइन। अब के हो भगवान् जाने होइन। त भारतका एलिटहरू होइन, अब अहिले उसको छोरोको जागिर जाला भनेर अजित डोभाल बेलायतलाई नाइ भन्न सक्दैन, जयशङ्कर उसको छोरोको जागिर जाला भनेर अमेरिकाको अगेन्स्टमा हतपति नजाला होइन। यो त आयो नि यहाँ उच्च पदस्थहरूमा, जुन पहिले इन्दिरा गान्धीको टाइमसम्म थिएन है।
हजुर हजुर
है, म एउटा घटना तपाईँलाई भनौँ अनि त्यसपछि अब तपाईँको टाइम कन्सेप्ट है। यो सार्कको पहिलो भारतीय सेक्रेटरी जेनरल जो थिए होइन, के नाम बिर्सेँ तिनको अहिले मैले है, मैले चिन्थेँ तिनलाई, त्यो रोटेट गरिरहन्छ नि सेक्रेटरी जेनरल, त्यो बेला सार्क त चलिरहेको थियो होइन। उनको पद सकियो, अब त्यो सार्कको सेक्रेटरी जेनरलमा नोमिनेट हुँदा अलि माथिकै तहमा गएको मान्छेलाई पठाउँछन् है, जो त्यसपछि रिटायर हुने। उनी रिटायर भए। रिटायर भएपछि मलाई के थाहा भयो भनेदेखि सार्कको भारतको सेक्रेटरी जेनरल भए मान्छे हेर्नुहोस् है, उनी क्यानाडा गए, किनकि भने उनका छोराछोरी क्यानाडामा थिए, उनी चाहिँ ग्रिन कार्ड क्यानाडाको लिएर गएर क्यानाडामै बसाइसराई गरे। र गएको 6 महिना हो कि 8 महिनामा उनी एकचोटि नेपाल आएर मलाई पनि भेटेका छन्। के गर्न आएर रहेछन् भने क्यानाडियन सरकारको एउटा कुन चाहिँ एउटा प्रोजेक्ट लिएर आएका, जुन हामी टुन्टेफुन्टे एनजिओले गर्ने काम हुन्छ नि, यो सर्वे जस्तो, त्यो लिएर आएको। म त टकमा हात राखेर बसेँ, ए बाबा, सार्कको सेक्रेटरी जेनरल भए मान्छे क्यानाडामा गएर एउटा टुन्टेफुन्टे प्रोजेक्ट बोकेर आउँछ भने यो जतिको दयनीय अवस्था के होला है। तपाईँ कल्पना गर्नुहोस् न, आसियानको सेक्रेटरी जेनरलले त्यस्तो काम कहिले गर्ला होइन है।
हजुर हजुर
भन्नुको मतलब आत्मसम्मान भन्ने हरेक राष्ट्रकोमा हुन्छ, भारतको एलिटहरूमा आत्मसम्मान रहन्छ भन्ने चाहिँ अहिले पुष्टि गर्यो। तर भारत ठुलो राष्ट्र हो, अब भोलि तलैबाट चाहिँ यसको विरोधमा के जन्मिन्छ यो भन्न सकिँदैन, जन्मिन्छ जन्मिन्छ, के ठुलो राष्ट्र हो भारत होइन। र भित्र चाहिँ भारतले यत्रो अपमान सहेर चाहिँ तलकाहरू बसिरहँदैनन् क्या होइन। त्यसैले यो हर्मुज र इरानले चाहिँ नि एउटा ठुलो चाहिँ नि सभ्यताको अघि तपाईँले कुरो गर्नु, इरान पुरानो सभ्यता, यता पनि चाहिँ नि हाम्रो सबै यो भारतवर्ष नै भनौँ सबै एउटा पुरानो सभ्यता हो, उही हाराहारीको हो क्या है।
हजुर हजुर।
त यी सभ्यताहरूले चाहिँ नि यसरी चाहिँ लम्पसार भएर जानु चाहिँ नि इरानले मानेन, ऊ अडिग रह्यो है, भारत लम्पसार भयो। तर त्यसको विरुद्धमा भारतभित्रै अब चाहिँ कसरी चाहिँ पोलिटिक्स कता जान्छ त्यो अगाडि दिनमा हेर्नुपर्छ। तर अहिले मोदीको हालत चाहिँ नि अलि राम्रो देखिँदैन। राम माधव भन्ने आरएसएसका जुन पहिले ऊ थिए, उनले अस्ति भर्खर अमेरिकामा बोलेका छन्, अलिकति मोदीप्रति चाहिँ अलिक क्रिटिकली बोलेका छन्। यसले देखाउँछ कि हावा कता बगिरहेछ भन्ने चाहिँ प्रश्न देखाउँछ। सायद आरएसएसले नै बिस्तारै मोदीलाई अब साइडलाइन लगाएर अरू कुनै मान्छेलाई ल्याउनु पर्ने बाध्यता हुन्छ त्यहाँ
अब यो अमेरिकाको आजको अवस्था र खास गरी अमेरिकी राष्ट्रपति ट्रम्पको अहिले अमेरिकामै चर्को विरोध भइरहेको छ र उनको हत्या हुन सक्ने भन्ने खालको धेरै चर्चाहरू हुन्छन्।
भन्ने हल्ला
भर्खरै मात्र पनि त्यहाँ प्रयास भयो, हत्या प्रयास भयो, त्यहाँ पार्टीमा चाहिँ व्हाइट हाउसको पार्टीमा गोली चल्यो भन्ने कुरा आछ।
प्रयास भयो भन्छन्। त्यो नाटक हो कि के हो अहिलेसम्म थाहा छैन। त्यो नाटकै हो कि भन्ने पनि छ। उसको आफ्नो पपुलारिटी बढाउनु
त्यो यथार्थ हो कि अथवा ट्रम्पलाई त्यहाँ हत्या गर्ने प्रयास नै भइराखेको छ
होइन। ट्रम्पलाई नमन पराउनु त थुप्रो छन् हेर्नुहोस् है, तर अब यो अहिलेको घटना चाहिँ नि यो नाटक हो कि भन्ने अमेरिकाहरूमै दुविधा छ क्या अहिले।
भनेको नाटक के को निमित्त हुन सक्छ?
पपुलारिटी बढाउन अब त्यो ट्रम्पलाई हत्या यस्तो पनि हुन्छ, राष्ट्रपतिलाई हत्या गर्नुहुन्छ भनेर चाहिँ त्यो मान्छेमा एउटा सद्भावको भावना आउँछ नि होइन, त्यही जेनेरेट गर्न गरे भन्ने पनि छ। अब सत्य के हो भगवान् जाने, तर अमेरिकनहरूले नै भनिरहेछन् यो कुरा। तपाईँ अमेरिकी वैकल्पिक मिडियामा जानुहोस्, यो व्यापक दिनदिनै छलफल भइरहेछ है।
र त्यो अर्गनाइज गर्ने मान्छेले पनि ट्विट स्विट लेखाएको छन्, मैले भर्खर हेर्दै थिएँ त्यहाँ चाहिँ नि यो त मलाई नाटकै जस्तो लाग्यो भन्छ।
ट्रम्पको सत्ता बचाउन, लोकप्रियतालाई माथि माथि बढाउन।
बढाउनलाई एउटा चाहिँ मिडियाबाजी हो यो भन्ने पनि छ। अब के हो सत्य कुरो भगवान जाने।
अब यो अमेरिकाको विश्वमा आज जुन खालको उपस्थिति छ त्यो अमेरिका र नेपालको सम्बन्धको बारेमा थोरै कुराकानी गरौँ अनि आजको कार्यक्रम टुङ्ग्याउँ। जस्तै अहिलेको परिस्थितिमा हेर्ने हो भने अमेरिका नेपालको सन्दर्भमा यसरी खुलेर लागेको छ, त्यो खास गरी भदौको जो जेन्जी पुस्ताको नाममा यहाँ चाहिँ विद्रोह हो, त्यसयता अमेरिकनको खुलेआम गतिविधिहरू भइरहेको छ र तिब्बत चिनिया मिसनको विरुद्धमा अमेरिका अहिले खुलेर लागेका कुराहरू आइरहेका छन्। यसको असरहरू चाहिँ कस्तो देखिन्छ नेपालमा?
यो डरलाग्दो, एकदम डरलाग्दो। हुन त यो अगाडिबाट सुरु भइसक्यो हो, यो जेन्जीभन्दा अगाडि है, एमसिसीबाटै सुरु भयो है।
हजुर हजुर
अब एमसिसी हामीहरू त त्यो आवश्यक छैन। पहिलो कुरा त यसको मूल मकसदै ठिक छैन, किनभने यसले चाहिँ नि नेपालको यो विद्युत क्षेत्र विकास होइन, नेपालको विद्युतलाई भारतको विद्युत, भारतमा विद्युत निर्यात गर्न र नेपालको विद्युतलाई चाहिँ भारतको विद्युतको अभिन्न एउटा चाहिँ सानो टुन्टेफुन्टे अङ्ग बनाइदिनलाई गरे हो यो, नेपालको लागि होइन। हामीलाई चाहिने प्रसारण लाइन अरू ठाउँमा छन् क्या, पर्ने र उता चाहिने पुऱ्याउनु पर्ने होइन है। पहिलो कुरो त त्यो ध्यान दियो। त्यसमा 20वटा शर्तहरू छन्, ती शर्तहरू यति डरलाग्दा छन् होइन कि चाहिँ नि त्यसले नेपाललाई चाहिँ नि एक किसिमले चाहिँ नि हामीले आत्मसमर्पण गरे बराबर हुन्छ अमेरिकी त्यो 50 करोड डलर पाउनको लागि, 55 करोड भएको छ क्यारे अहिले होइन। तेस्रो कुरो चाहिँ नि कुनै पनि एड प्रोग्राम अहिलेसम्म संसदबाट पास गर्नुपर्ने र दुई तिहाई बहुमतबाट पास गर्नुपर्ने चाहिँ नि अहिलेसम्म त्यो नचाहिने काम चाहिँ भएको छैन है। भनेपछि अब त यो अमेरिकाको एउटा नाथे एउटा अनुदान कार्यक्रमलाई नेपालको संविधानभन्दा माथि राखियो हाम्रै लम्पसारवादीहरूले होइन, व्याख्यात्मक टिप्पणी गरेर होइन यी सबैले गरे, जस्तै महाकाली सन्धि गर्दाखेरि पनि त्यही भयो है। त्यसैले यो पहिले त हिनै डेन्जरस छ। त्यसपछि यो जेन्जी आन्दोलन भयो, अब त्यसको राम्रो पक्ष के हो भनेदेखि भ्रष्टाचारको विरुद्धमा सबै उठेका हुन्, त्यो समर्थन गर्न सकिन्छ। तर त्यसलाई भित्रबाट उक्साउने, पैसा दिने, अब यहाँ अब के अरे टिओबी होइन, के अरे टिबेटियन ओरिजिनल बर्ड भन्ने यो सुदन गुरुङ मोरुङ सुरुङ कता कता अब उसको त देखिन थाल्यो, उसले त एक पैसा अहिलेसम्म ट्याक्स तिरेको छैन नेपालमा, अरबौँको सम्पत्ति रहेछ तर कहाँबाट आयो र एक पैसा ट्याक्स तिरेको छैन भने आज बिहान भर्खर पढ्दै थिएँ, उसलाई भलै राजीनामा गर्नु पऱ्यो होइन, दीपक भट्टका पार्टनर भएर इत्यादि भन्ने होइन।
हजुर हजुर
तर यसबाट के देखिन्छ भनेदेखि चाहिँ नेपालको सिस्टम, अमेरिकालाई गाली गर्नु अगाडि पहिले हामीले आफूलाई गाली गर्नु पऱ्यो, हाम्रो सिस्टमभित्र कति कुहिएको रहेछ त पहिले त त्यो हो नि होइन। अब त्यहाँभित्र चाहिँ उसले चलखेल गरेर नेपाललाई युक्रेन बनाउने, युक्रेनलाई पनि त उसले माया गरेर त गरे होइन नि, रुसको विरुद्ध चाहिँ प्रयोग गर्ने भनेर लाखौँ लाख युक्रेनियन मरिसक्यो अहिले है, उसलाई त्यसको मतलब छैन होइन। लाखौँ चाहिँ नि फेरि विस्थापित भएर चाहिँ रुसमा पोल्यान्डमा गएका छन् होइन, राष्ट्र ध्वस्त भएको छ है। हामी कहाँ पनि यसरी हामीले चाहिँ उसको स्वार्थमा उसले समर्थन गर्यो भनेदेखि उसले के माग्छ त्यो समर्थनको बापत भन्दा अब पहिले त्यति थिएन, 50को दशक 60को दशकमा त्यस्तो त खासै थियो, खालि कम्युनिस्ट नभइदियो भन्थ्यो उसले होइन। अहिले त आएर चाहिँ चिनको विरुद्ध नेपाललाई प्रयोग गर्ने भनेर त चिनको विरुद्ध हो नि है।
हजुर हजुर
र यो कुरामा चाहिँ अहिले मोदीको चाहिँ साख खस्किनुमा चाहिँ म राम्रो काम देख्दैछु, किनभने यसले गर्दाखेरि भारतले चाहिँ अब इन्डियापट्टि लम्बसार भएर मात्रै हिँड्न चाहिँ गाह्रो छ। एमसिसी पनि अब चाहिँ सायद भारतको हितमा आएको चिज हो त्यो होइन, नेपालको हितमा होइन। त्यस्तै एसएसपी भन्छ नि, स्टेट स्ट्राटेजिक पार्टनरसिप, अब त्यो गर्नै नहुने काम हो त्यो होइन। हामीलाई त्यो किन चाहियो स्ट्राटेजिक पार्टनरसिप अमेरिकासित? किन सात समुद्र पारी छ, भोलि केही गऱ्यो भनेदेखि हामीलाई दुईवटा मित्रलाई मिलाउनु पर्ने हुन्छ। यसले त एउटा मित्रको विरुद्ध ल्याएको चाहिँ ऊ भन्ने त अहिले त प्रश्न छ यो होइन, यो चिनको विरुद्धमा ल्याएको हो, भोलि भारतकै विरुद्धमा पनि प्रयोग गर्न सक्छ।
हजुर हजुर।
यदि मोदीलाई हटाएर चाहिँ नि अलि प्रो इन्डिया एउटा चाहिँ कुनै नेता आयो, प्रो अमेरिकन भएन भनेदेखि त अमेरिकाले त यो एसएसपी त ती पनि प्रयोग गर्छ उसले होइन। त्यसैले यो एकदम नचाहिने काम भयो होइन। जुन हाम्रा राजा महाराजाहरूले लिच्छवी कालदेखि नै चाहिँ नेपाललाई चाहिँ असंलग्न राखेर नेपालको अस्तित्व स्वतन्त्र जोगाएका थिए होइन, त्यो चाहिँ अहिले खतरामा छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
जय होस्।